मुख्यमन्त्री हुनुभएको एक वर्ष पुरा भइसकेको छ। यो एक वर्षमा तपाईँले के के काम गर्नुभयो?
पहिलो कुरा हामीले हामीलाई आवश्यक पर्ने कानुनहरू बनाएका छौँ। त्यस्तै बजेट कार्यान्वयनको लागि विभिन्न कार्यविधिहरू, नियमावलीहरू हामी बनाएका छौँ। करिब 21वटा विधेयकहरू बनायौँ र थुप्रै कार्यविधि, 100 भन्दा बढी कार्यविधिहरू बनाएका छौँ हामीले, होइन। पहिलो कुरा। दोस्रो कुरा चाहिँ अस्थायी रूपमा भए पनि सबै कार्यालयहरूको व्यवस्थापन हामीले गरेका छौँ जिल्ला जिल्लामा र प्रदेश तहमा पनि, र प्रदेशको विकास निर्देशनालय पनि हामीले स्थापना गरेका छौँ। योजना आयोग चाहिँ हामीले निर्माण गरेका छौँ, गठन गरेका छौँ। त्यसको साथसाथै मुख्य न्यायाधिवक्ताको नियुक्ति कुरा लगायतका कामहरू हामीले गरेका छौँ। र पूर्वाधारको रूपमा चाहिँ हामीले यो एक वर्षभित्र जनताको गुनासोहरू सुन्नको लागि, जनतासँग नजिक भएर काम गर्नको लागि र जनताको समस्याहरू तत्काल चाहिँ समाधान गर्ने अभिप्रायले हामीले हेलो मुख्यमन्त्री कार्यक्रम पनि सञ्चालन गरेका छौँ र त्यो एकदम प्रभावकारी ढङ्गले सञ्चालन भइराखेको छ। त्यस्तै प्रकारले हाम्रो प्रदेश गौरवका आयोजनाहरू र प्रदेशका विकास निर्माणका अरू आयोजनाहरू, प्रदेशले प्राथमिकतामा राखेका अरू विभिन्न खानेपानी, शिक्षा, स्वास्थ्य, सिँचाइ, सडक, होइन लगायतका कामहरूमा चाहिँ प्रभावकारी ढङ्गले सञ्चालन गर्नको लागि, अनुगमन गर्नको लागि हामीले मुख्यमन्त्रीको कमान्डमा वार रुम पनि भन्ने गरेका छौँ हामीले। त्यसलाई हामीले अहिले चाहिँ अनुगमन रुम, एक्सन रुमको रूपमा चाहिँ भनेका छौँ। त्यो पनि स्थापना गरिरहेछौँ हामी। त्यो भएपछि हाम्रो बजेट कार्यान्वयनको चाहिँ प्रभावकारी परिचालन हुन्छ, अनुगमन हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र प्रदेशको विपद व्यवस्थापन समितिहरू चाहिँ हामीले प्रदेशमा चाहिँ गठन गरेका छौँ। मुख्यमन्त्रीको नेतृत्वमा एउटा प्रदेश विपद व्यवस्थापन समिति, त्यस्तै आन्तरिक मामला मन्त्रीको चाहिँ नेतृत्वमा प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति गठन गरेका छौँ। हाम्रो प्रदेशलाई चाहिँ खोप युक्त प्रदेशको रूपमा चाहिँ हामीले घोषणा गरेका छौँ। 11वटै जिल्लाहरूमा चाहिँ त्यो काम चाहिँ हाम्रो भएको छ र हाम्रो पहिलो प्रदेश हो हाम्रो त्यस्तो। यो काम पनि हामीले यो वर्षसँग सम्पन्न गरेका छौँ। र प्रदेशको कामहरूलाई व्यवस्थित गर्नको लागि प्रदेशको एउटा प्रशासनिक चाहिँ प्लाजा बनाउनु पर्यो भनेर हामीले केन्द्रीय सङ्घीय सरकारसँग चाहिँ सिफारिस पनि पठाएका छौँ। र प्रदेशमा कतिपय विकास निर्माणका कामहरू चाहिँ पनि भएका छन्। हाम्रो विदेश सम्बन्धको रूपमा भन्दाखेरि हामीले चिनियाहरू, कोरियनहरू, जापानिजहरू र अरू चाहिँ वर्ल्ड ब्याङ्क, एडिबी लगायतका धेरै संस्थाहरूसँग हामीले सहकार्य गर्ने कुरामा चाहिँ कुराकानी गरेका छौँ र चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू भएको छ। त्यस रूपमा चाहिँ चिनिया सरकारले हामीलाई अहिले यो 4-5 वर्षको लागि 20 जना चाहिँ छात्रवृत्ति छात्रहरूलाई, विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा पनि हाम्रो सहमति भएको छ। हाइनान प्रान्तसँग हाम्रो भाइचारा सम्बन्ध कायम भएको छ। हाम्रो पोखरा, हाम्रो राजधानी पोखरासँग उनीहरूको राजधानी हाइकुको पनि भगिनी सम्बन्ध कायम भएको छ। थुप्रै अरू चाहिँ प्रदेशहरूसँग पनि त्यस्तो कुराहरू भइरहेका छ विभिन्न देशको, त्यसको पनि हामीले पहल गरिरहेका छौँ। साथै अहिले चाहिँ पोखराको चक्रपथ निर्माणको लागि चाहिँ पूर्वाधारको कामको लागि पोखरामा चाहिँ 7वटै 8वटै तालहरू जोड्नको लागि चाहिँ हामीले मोनोरेलको कनेक्टिभिटीको चाहिँ प्रस्ताव पनि अगाडि सारेका छौँ। पोखरादेखि दुम्कीबाससम्मको चाहिँ फास्ट ट्र्याक बनाउनको लागि चाहिँ चिनिया कम्पनीलाई हामीले सम्भाव्यता अध्ययनको जिम्मा दिएका छौँ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल को साथसाथमा बहुपयोगी मल्टिपर्पोज खालको स्टेडियम, इन्टरनेसनल स्ट्यान्डर्डको स्टेडियम बनाउनको लागि चिनिया कम्पनीलाई दिएको चाहिँ सम्भाव्यता अध्ययनको काम सकेर अब हामी एमयुको चाहिँ चरणमा छौँ र यो वर्ष हामीले चाहिँ सबै डिपिआर तयार गरेर काम चाहिँ प्रारम्भ गर्नेछौँ। साथै अब प्रदेश गण्डकी विश्वविद्यालय निर्माणको लागि र प्रदेशको गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजी निर्माणको लागि हामीले विधेयकहरूको तयारी गर्दैछौँ। र गण्डकी विश्वविद्यालयको चाहिँ पाठ्यपुस्तक कस्तो हुनुपर्ने, पाठ्यक्रम कस्तो हुनुपर्ने, कति कर्मचारी चाहिएला, होइन, कुन मोडालिटीमा लैजाने, कति खर्च होला, होइन, त्यो सबै विषयको चाहिँ र पूर्वाधार कति चाहिएला, कसो कसो चाहिएला भनेर हामीले एउटा प्राध्यापक डाक्टरहरूको चाहिँ 5 सदस्यीय एउटा कार्यदल पनि बनाएका छौँ। त्यो काम अगाडि बढाएको छ र यो वर्ष चाहिँ हामी त्यो काम थाल्छौँ। Super specialize hospital, super diagnostic centre लगायतका फार्मास्युटिकल खोल्ने, जिएम अनि मेडिकल कलेज स्थापना गर्ने एउटा प्याकेजको कुरा पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यसको पनि अब निकट भविष्यमा हामी फिजिबिलिटी स्टडीको लागि हामीले कन्सेप्ट पेपर चाहिँ बनाएका छौँ।
त्यो हामी अगाडि बढ्छौँ। र यो प्रदेशभित्र हामीले अब घोषणा गर्न बाँकी छ। 300वटा होमस्टेहरू यसबाट हामीले सञ्चालन गर्ने भनेका छौँ। 300वटा सायद नपुगे पनि 250भन्दा बढी होमस्टेहरूको चाहिँ दर्ता चाहिँ आइसकेको छ। त्यसको निर्णय गर्छौँ, हामी घोषणा गर्छौँ। हाम्रो प्रदेशको 36वटा निर्वाचन क्षेत्रहरूमा एउटा एउटा गाउँलाई अहिले पाइलट प्रोजेक्टको रूपमा मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँ बनाउने चाहिँ हामीले घोषणा गरेका छौँ। यो चाहिँ पनि अब निकट भविष्यमा चाहिँ हामीले एउटा कार्यक्रम मार्फत घोषणा गरेर अगाडि जान्छौँ। सबै विधि प्रक्रियाहरू चाहिँ पुरा भइसकेको छ। यस लगायत चाहिँ अब थुप्रै अरू कम्पनीहरूसँग चाहिँ हाम्रो चाहिँ कुराकानी भएर सोलर इनर्जी उत्पादन गर्ने कुरामा, आदिखोला जलविद्युत परियोजना सञ्चालन गर्ने कुरामा पनि कोरियनहरूसँग हाम्रो कुराकानी भइरहेको छ। त्यस्तै प्रकारले चाहिँ उत्तर गङ्गा या काली गण्डकी, बुढी गण्डकी लगायतका चाहिँ अरू हाम्रो प्रदेशमा हुने मर्स्याङ्दी लगायतका ठाउँहरूमा पनि थप चाहिँ विद्युत चाहिँ आयोजनाहरू परिचालन गर्नको लागि विभिन्न कम्पनीहरूसँग हाम्रो कुराकानी भइरहेको छ। हामीले खालि त्यो चाहिँ अहिले चाहिँ अन्तिम चरणमा पुगि नसकेको हुनाले घोषणा नगरे मात्रै हो, होइन। यस कारणले हामी अत्यन्तै उत्साहका साथ, अत्यन्तै आशाका साथ काम अगाडि बढाइरहेछौँ।
यो एक वर्ष अनुभव चाहिँ कस्तो रह्यो तपाईँको मुख्यमन्त्रीको रूपमा?
अब एक वर्ष अनुभव चाहिँ सकारात्मक छ भन्ने लाग्छ मलाई। यद्यपि सङ्घीयता कार्यान्वयन गर्ने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार बिचमा जति समन्वय हुनुपर्थ्यो त्यति हुन नसकेको र त्यसले हाम्रो स्पिडमा कहीँ न कहीँ चाहिँ अवरोध सिर्जना गरेको, हाम्रो गतिमा कहीँ न कहीँ त्यसले चाहिँ तपाईँको तगारो हालेको स्थिति चाहिँ छ पक्कै पनि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अझै पनि प्रदेश समन्वय परिषदको बैठकलाई अझ व्यवस्थित सञ्चालन गरेर हामीले अगाडि बढ्नको लागि पनि महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। त्यो चाहिँ सङ्घीयता कार्यान्वयनमा चाहिँ देखा परेको समस्याहरू हामीले आफ्नो तर्फबाट पनि पहल गर्दै लैजानुपर्छ भन्ने राखेर हामीले स्थानीय तहमा चाहिँ कानुन निर्माणमा चाहिँ एकरूपता होस् भनेर चाहिँ कानुन तर्जुमा सहजीकरण समिति पनि बनाएका छौँ हाम्रो मुख्य न्यायाधिपतिको नेतृत्वमा। त्यस्तै प्रकारले योजना निर्माणको आवधिक योजनाहरू, पञ्चवर्षीय योजनाहरू निर्माणको लागि पनि सबै प्रदेशहरूमा त्यो काम अगाडि बढोस्, एकरूपता होस्, होइन। त्यो चाहिँ योजना निर्माणको काम चाहिँ प्रदेश र चाहिँ सङ्घीय चाहिँ योजनासँग पनि तादात्म्यता होस् भन्ने अभिप्रायले योजना तर्जुमा सहजीकरण समिति पनि बनाएका छौँ। सम्भवतः यो गण्डकी प्रदेशले मात्रै निर्माण गरेको चाहिँ समितिहरू हुन्, होइन। र मुख्यमन्त्रीको चाहिँ नेतृत्वमा, संयोजकत्वमा चाहिँ प्रदेशको राजनीतिक समस्याहरू समाधानको लागि, विवादहरू समाधानको लागि एउटा सहजीकरण समिति पनि निर्माण गरेका छौँ। आफ्नो तर्फबाट चाहिँ हामीले स्थानीय तहहरूसँग चाहिँ 26वटा नगरपालिका, एउटा महानगरपालिका र 58वटा चाहिँ गाउँपालिकाहरूसँग मिलेर काम गर्नको लागि हामी सहकार्यका धेरै एजेन्डाहरू हामीले अगाडि सारेका छौँ। महानगरसँग हाम्रो सम्झौता भएर महानगरभित्र चाहिँ प्रदेश र महानगर मिलेर गर्नुपर्ने कामहरूको चाहिँ सहजीकरण हामी अगाडि बढाएका छौँ, होइन। त्यसै प्रकारले अरू चाहिँ गाउँपालिका नगरपालिकासँग पनि यो काम चाहिँ अगाडि बढिराखेको छ। सङ्घीय सरकारसँगको हाम्रो सम्बन्ध अब एकदमै उत्साहजनक पनि देखिएन र साह्रै निराशाजनक पनि होइन भन्ने लाग्छ मलाई। किनभने प्रधानमन्त्रीज्यू सङ्घीयता कार्यान्वयनको पक्षमा हुनुहुन्छ। अहिले हामी अनुभवहीनताका कारणले गर्दाखेरि, धेरै नयाँ नौलो भएको कारणले गर्दाखेरि हामीले चाहेको जस्तो गतिमा हुन सकेन, हामी कहीँ न कहीँ अलमल भइरहेका छौँ भन्ने चाहिँ उहाँको चाहिँ भनाइबाट चाहिँ के बुझिन्छ भने हामीले चाहेको जस्तो चाहिँ काम चाहिँ गर्नुपर्ने हो तर चाहेको जस्तो भएको छैन, यो काम चाहिँ चाँडै सम्पन्न गर्नुपर्ने हो तर चाहिँ त्यो गतिमा हुन सकेको छैन भनेको चाहिँ स्वीकारोक्ति नै महत्त्वपूर्ण विषय छ, होइन। तर सङ्घीय सरकारको अरू चाहिँ ब्युरोक्रेसी लगायतका अरू चाहिँ शक्तिहरू चाहिँ त्यस रूपले एकदमै यो सङ्घीयताको मर्मअनुसार काम गर्नुपर्छ भन्ने खालको चाहिँ देखिएको छैन। धेरै ठाउँमा पाइला पाइलामा चाहिँ तपाईँको अधिकार खोज्न खोज्ने, अधिकार केन्द्रमा चाहिँ केन्द्रित गर्न खोज्ने मनोवृत्ति देखियो। यो चाहिँ हामीले यो एक वर्षभित्र अनुभूति गरेको एउटा तितो यथार्थ हो। साथै कर्मचारीहरू अहिलेसम्म व्यवस्थापन हुन सकेका छैन। कर्मचारीको व्यवस्थापन पनि केन्द्रीकृत मानसिकता आधारमा चाहिँ कर्मचारी समायोजन गर्ने कुरा भइरहेको छ र त्यसले चाहिँ समस्याहरू पैदा भइरहेको छ। कर्मचारीहरूलाई सङ्घीयता शासन प्रणाली अन्तर्गत कसरी चल्नुपर्छ भन्ने कुरा आजको दिनसम्म पनि तपाईँको कुनै स्कुलिङ नभएको कारणले पनि कर्मचारीहरूमा पनि तपाईँको सङ्घीयतामै सङ्घीय सरकार मातादै रह्यो भने उसको वृत्ति विकास हुने, उसको सुरक्षा हुने खालको एक खालको चाहिँ त्यस्तो मनोवृत्ति देखियो। यो चाहिँ सरकारको काम गराएको कमजोरीले पनि त्यस्तो भएको छ भन्ने लाग्छ मलाई।
तपाईँले एक वर्षमा चाहेर पनि गर्न नसकेका कामहरू के के हुन् जस्तो लाग्छ?
चाहेर पनि गर्न नसकेको कामहरू चाहिँ के छ भने मैले यो वर्ष चाहिँ प्रदेशको मन्त्रालयहरू निर्माण गर्नुपर्ने, यो मन्त्रीहरूको चाहिँ निवासको खाका तयार गरिसक्नु, आधार तयार गरिसक्नुपर्ने, प्रदेश सभाको भवन बनाउनलाई जमिन प्राप्त भएर अगाडि बढाइसक्नुपर्ने, प्रदेश चाहिँ तालिम केन्द्र को चाहिँ भवन बनाइसक्नुपर्ने थियो। र सङ्घीय सरकारले आजका दिनसम्म पनि जग्गाको कुरामा चाहिँ अन्तिम उसले चाहिँ तपाईँको अनुमोदन, हाम्रो सिफारिसमा अनुमोदन नगरेको कारणले गर्दाखेरि हामी अलि अलमलमा छौँ, यो काम गर्न मैले पाएको छैन। दोस्रो कुरा चाहिँ यो वर्षभित्र हामीले थुप्रै भौतिक संरचनाहरू चाहिँ को काम चाहिँ प्रारम्भ गर्न सक्थ्यौँ, फिजिबिलिटी स्टडीहरू गर्न सक्थ्यौँ, पूर्वाधार डिपिआरहरू चाहिँ प्रोजेक्टको डिटेल रिपोर्टहरू हामी बनाउन सक्थ्यौँ। त्यो काम चाहिँ अब सङ्घीय सरकारको ढिलासुस्तीले गर्दाखेरि हामीले दुम्कीबासदेखि चाहिँ त्रिवेणी धामसम्मको चाहिँ बाटो 18-20 किलोमिटरको बाटो चाहिँ बनाउन पाएको छैन आजसम्म, माथिबाट चाहिँ सहमति नआएको कारणले गर्दाखेरि होइन। हामीले चाहिँ हाम्रो चाहिँ लाइफलाइनको रूपमा रहेको बाटो हो त्यो। पोखराबाट दुम्कीबासम्म पुर्याउने कुरा त हाम्रो चाहिँ फिजिबिलिटी स्टडी हुँदैछ र अहिले अझै पनि गर्न नपाएको कुरा चाहिँ योभन्दा बढी कानुन बनाउनु पर्थ्यो। अहिलेसम्म कानुन विज्ञहरू चाहिँ पठाइदियो भन्दाखेरि पठाएको छैन, प्रशासन विज्ञ पठाइदिनु नि त सहयोगको लागि भनेर पठाएको छैन, स्रोत साधन विज्ञ पनि एउटा पठाइदिनु पऱ्यो, स्रोतको व्यवस्थापन कसरी गर्ने होला भनेर भन्दाखेरि त्यो पनि पाएको छैन। र हामीले आफ्नै चाहिँ क्षमतामा, आफ्नै ल्याकतमा, आफ्नै बर्कतमा चाहिँ यी सबै कामहरू गर्नु पर्दाखेरि अनुभवहीनता एकातिर छँदैछ, योग्यता क्षमताको प्रश्न एकातिर छँदैछ, अनुभवको क्षमता एकातिर छँदैछ। यो सबै कुराको बावजुद पनि थुप्रै कुराहरू अब अहिले चाहिँ तपाईँको मैले यो साल चाहिँ रङ्गशाला निर्माणको चाहिँ काम प्रारम्भ गर्न चाहन्थेँ होइन। यही साल चाहिँ मैले पोखरा रिङ रोडको चाहिँ काम प्रारम्भ गर्न चाहन्थेँ। यही साल एउटा चाहिँ कमसेकम बढीमा चाहिँ एउटा चाहिँ घटीमा एउटा चाहिँ जलस्रोत जलविद्युत आयोजना सुरु गर्न चाहन्थेँ होइन, र सौर्य ऊर्जाको चाहिँ आयोजना पनि सुरु गर्न चाहन्थेँ। त्यो कामहरू हुन सकेका छैन। र हामीले पोखरालाई चाहिँ साँच्चै नै सुन्दर बनाउनको लागि फेवाताललाई चाहिँ तत्कालै चाहिँ सीमा निर्धारण गरेर यसको संरक्षण गर्दै, यसलाई प्रवर्धन गर्दै, यसलाई चाहिँ तपाईँको सौन्दर्यीकरण गरेर एउटा चाहिँ प्रदेश सरकार बनेको हुनाले फेवातालको चाहिँ संरक्षण भयो, फेवातालको विकासको काम सुरु भयो भन्ने कुरा चाहिँ सन्देश दिन चाहन्थेँ। त्यो काम पनि कतिपय कुराहरूले चाहिँ गर्दाखेरि अहिले हामी चाहिँ पुरा गर्न पाइएको छैन होइन। र स्थानीय तहहरूसँग जोडतोडको साथ मिलेर चाहिँ म चाहिँ प्रत्येक स्थानीय तहमा एउटा एउटा चाहिँ खेल मैदान निर्माण गर्ने काम यही साल निर्माण गर्न चाहन्थेँ। प्रदेशको सहयोगमा चाहिँ स्थानीय तहको चाहिँ बैठक कक्षहरू या सामुदायिक भवनहरू या चाहिँ तपाईँको सभा भवनहरू चाहिँ बनाउने चाहिँ अभियान चाहिँ यही वर्ष सुरु गर्न चाहन्थेँ। र यही वर्ष चाहिँ हामीले अलिक चाँडै आइदिएको भए यो चाहिँ गण्डकी प्रदेशभित्रको अस्पताल, जिल्ला अस्पतालहरूलाई अलिक व्यवस्थित रूपले जनशक्तिको हिसाबले म्यानेज गर्ने कुरा, औषधिको म्यानेज गर्ने कुरा, अरू चाहिँ तपाईँको स्रोत साधन, अरू चाहिँ तपाईँ उपकरणहरूको व्यवस्थापन गर्ने कुरा हामी गर्थ्यौँ। त्यो कुरा चाहिँ चाहेर पनि चाहिँ तपाईँको ढिलो चाहिँ हामीलाई चाहिँ हाम्रो स्वामित्वमा चाहिँ ढिलो हस्तान्तरण भएको हुनाले हामीले त्यो काम चाहिँ चाहेर पनि गर्न सकेनौँ होइन। र यो यही वर्ष चाहिँ मैले गण्डकी टेक्निकल इन्स्टिच्युट चाहिँ खोलेर काम सुरु गर्ने भनेको हो। त्यो काम पनि हामीले यसपटक अहिलेसम्म गर्न सकेका छैनौँ। र बहुसांस्कृतिक ग्राम र हाम्रो चाहिँ तपाईँको एउटा म्युजियम, एउटा चाहिँ तपाईँको चिडियाखाना बनाउने जुन कुरा छ त्यो कुरा पनि काम चाहिँ अगाडि बढेन। के अरे कर्मचारीको अभावले, स्रोत साधनको चाहिँ पनि अभावले चाहिँ गर्दाखेरि हामीले चाहेर पनि यी सबै कामहरू चाहिँ गर्न सकिरहेको छैन होइन। त्यस कारणले सबभन्दा पहिलो कुरा त कर्मचारीको अभाव भयो, जनशक्तिको अभाव भयो। दोस्रो कुरा चाहिँ प्रत्येक चाहिँ प्रशासनिक केन्द्र, स्थानीय तहको प्रशासनिक केन्द्रसम्म चाहिँ पोखराबाट चाहिँ 5 वर्षभित्र चाहिँ पिच के अरे रोड चाहिँ कमसेकम 7 मिटरको पिच रोड चाहिँ ले जडान गर्ने, के अरे मतलब कनेक्टिभिटी निर्माण गर्ने कुरा चाहिँ बजेटको चाहिँ अभावले, बजेट अत्यन्त थोरै भएको कारणले गर्दाखेरि हामीले यसपटक चाहिँ अलि लार्ज स्केलमा चाहिँ मेगा स्केलमा सुरु गर्न सकेनौँ। त्यस कारणले त्यसमा पनि हामीले गर्न सकेको चाहिँ गर्न पाएको एउटा काम चाहिँ छ।
बजेट ल्याउनु भयो तर कार्यान्वयन जुन गतिमा जानुपर्ने थियो गएन भन्ने आम मानिसहरूको गुनासो पनि रहँदै आएको छ। यो बजेट कार्यान्वयनलाई किन गति दिन सकिएन?
अनि मान्छेले नबुझेको कुरा के छ भनेदेखि हामी अहिले चाहिँ पूर्वाधारहरू निर्माण गर्ने चरणमै छौँ, जग बसाल्ने चरणमै छौँ क्या। त्यस कारणले जग त माटोमुनि नै हुन्छ। माटोमुनि चाहिँ जग हुँदाखेरि जग चाहिँ खनिरहँदाखेरि त्यो भवन चाहिँ ठोडिएको देखिँदैन नि। अब त्यस्तै अनुभूति जनतालाई भइरहेछ क्या। हामीले जग खनिरहेको, यो कानुनहरू निर्माण गरिरहेको, पूर्वाधारको कर्मचारीहरूको मिलान गरिरहेको, कार्यालयहरू भर्खर भर्खर स्थापना गरिरहेको होइन, बजेट चाहिँ थोरै बजेट आएको छ, बजेट कार्यान्वयन गर्नको लागि पनि कार्यविधि चाहियो, नियम चाहियो। लथालिङ्ग भत्ताभुङ्गो ढङ्गले चाहिँ बजेट कार्यान्वयन गर्न भएन, अपारदर्शी ढङ्गले बजेट कार्यान्वयन गर्न भएन, अनियमित ढङ्गले बजेट कार्यान्वयन गर्न भएन। त्यस कारणले बजेट कार्यान्वयनको चाहिँ आफ्नै सीमाहरू छन्, नियमहरू छन्, विधि पद्धतिहरू छन्। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा पहिलो त जनशक्ति चाहियो। बजेट कार्यान्वयनको लागि जनशक्ति नै अभाव छैन। जनशक्ति बस्ने चाहिँ कार्यालय चाहियो, भवन चाहियो, साधन चाहियो, स्रोत चाहियो, केही पनि छैन। हाम्रो जिल्ला जिल्लाका हाकिमहरूलाई एउटा गाडीको व्यवस्था अझ चाहिँ मुस्किलले चाहिँ बल्ल बल्ल गरिरहेको छ होइन। अझ पनि थुप्रै ठाउँलाई स्रोत साधन दिन सकेन। आजको दिनमा चाहिँ स्रोत साधन नभएको कर्मचारीले जनशक्तिले केही पनि गर्न सक्दैन होइन। त्यस कारणले यो स्रोत साधनको अभावमा, भवनहरूको चाहिँ भौतिक संरचनाको अभावमा, अनुभवी योग्य जनशक्तिको अभावमा र 3-4 महिना त हामीले कार्यविधिहरू नै बनाउनु पऱ्यो। कार्यविधि बनाउनु पनि धेरै कठिन कुरा हो, विधेयकहरू बनाउनु धेरै कठिन हो। यहाँ चाहिँ विधेयक बनाउन जान्ने मान्छेहरू आएका हुँदैनन् होइन। उनीहरूको अनुभवहीनताको कारणले गर्दाखेरि त्यो काम चाहिँ एकदमै 1 महिना सक्ने काम 2 महिना 3 महिना सक्ने, कोही चाहिँ परिपक्व चाहिँ भएर चाहिँ आएको हुँदैन। त्यस कारणले गर्दाखेरि यो सबै समस्याहरू चाहिँ जनताले देखिरहेका हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ अहिले अब चाहिँ हामीलाई विश्वास के छ भने यतिको भइसकेपछि हामीले कार्यविधिहरू बनाइसक्यौँ। अब कार्यक्रमहरू छनौटको चरणमा छ। अब खर्च हामी सम्झौता गर्ने चरणमा छौँ। कतिपय सडकहरू त धेरै सम्झौता भइसकेको छ, सिँचाइको खानी पनि सम्झौता भइसकेको छ। तर कृषिको, पर्यटनको, यो वनको या चाहिँ अरू के अरे यो शिक्षा स्वास्थ्यको चाहिँ हामीले छनौट गर्न बाँकी छ, खेलकुदको चाहिँ छनौट गर्न बाँकी छ, छनौट गर्ने चरणमै छौँ। त्यसको पनि यो विधि प्रक्रिया छ। अन्त चाहिँ मन्त्रीले चाहिँ चाहेको भरमा या चाहिँ कुनै नेताले भनेको भरमा चाहिँ योजनाहरू चाहिँ पर्न भएन। जहाँ आवश्यकता हो हाम्रो चाहिँ विधि विधानले, हाम्रो उद्देश्यले, लक्ष्यले चाहिँ जहाँ जस्तो खालको चाहिँ कार्यक्रम चाहिँ अगाडि सारेको छ त्यो कार्यक्रम मार्फत चाहिँ जनताले चाहिँ सेवा पाउनु पर्यो, हाम्रो समृद्धिमा त्यसले टेवा पुर्याउनु पर्यो। त्यस कारणले गर्दाखेरि हामीले एकदमै निश्चित मापदण्डहरूको चाहिँ आधारमा मात्रै छनौट गर्ने भनेर भन्दाखेरि विधि विधानको र चाहिँ के त साँच्चै नै कानुनको शासन स्थापना गर्ने भन्दाखेरि चाहिँ पारदर्शी ढङ्गले गर्ने भन्दाखेरि ढिलो भएको त्यो कारण पनि छ होइन। अब चाहिँ हाम्रो काम चाहिँ अगाडि बढ्छ
गण्डकी प्रदेशको विकासका लागि, समृद्धिका लागि प्रदेश सरकारले लिएका नीतिहरू कस्ता कस्ता हुन् र हामीले कस्ता कस्ता कुराहरूलाई प्राथमिकता दिएका छौँ?
होइन। हामीले हाम्रो गण्डकी प्रदेश प्राकृतिक स्रोत साधनले सम्पन्न प्रदेश हो। यहाँ पर्यटनको पनि त्यतिकै सम्भावना छ, अब ऊर्जाको चाहिँ उत्पादन र विकासको पनि त्यतिकै सम्भावना छ। कृषिको जलवायुको हिसाबले, यहाँको उर्वरशील माटोको हिसाबले हामीसँग ठुल्ठुलो फाँटहरू नभए पनि, समथर भूभाग जिल्लाहरू नभए पनि हामी जुन हिमाल पहाड तराईमा, तराईको थोरै भूभागसहितको चाहिँ भागमा छौँ। हाम्रो यही चाहिँ हावापानी सुहाउँदो चाहिँ कृषिको फसलहरू, नगदे बालीहरू, फलफुल, तरकारी लगायतका मसरुमिङ होला होइन, थुप्रै चाहिँ उत्पादन गर्ने भेडा पालन या पशुपालन, मत्स्य पालन, पंक्षी पालनको पनि सम्भावना उत्तिकै भएको प्रदेश, जडीबुटी खेतीको पनि उत्तिकै चाहिँ सम्भावना भएको प्रदेश भएको हुनाले कृषि पनि हाम्रो महत्त्वपूर्ण पाटो हो। कृषिमा आधुनिकीकरण नभइकन, कृषिको व्यवसायीकरण, यान्त्रिकरण नभइकन मुलुक चाहिँ औद्योगिकरणको दिशामा बढ्दै बढ्दैन। हामीले आजको दिनमा चाहिँ गाउँमा गएर उद्योग खोलेर हुँदैन। त्यस कारणले हामीले चाहिँ औद्योगिकरणको पूर्वाधारको रूपमा पनि कृषिको आधुनिकीकरणको कुरा उठाएका छौँ होइन। त्यस कारणले यो सबै काम गर्नको लागि चाहिँ हाम्रो प्रदेशमा चाहिँ हामीले त्यस कारणले प्राथमिकता तोकेका छौँ। पहिलो प्राथमिकता हामीले चाहिँ समृद्धिको चाहिँ पूर्वाधारको लागि पहिलो चाहिँ निर्माणको लागि पहिलो प्राथमिकता हामीले तोकेका छौँ। र पहिलो प्राथमिकता तोक्दाखेरि तिनवटा कुरा हामीले विशेष जोडेका छौँ। एउटा हाम्रो गरिबीको अन्त्य हुनु पर्यो, दोस्रो कुरा चाहिँ हाम्रो रोजगारी सिर्जना हुनु पर्यो, तेस्रो कुरा हाम्रो अहिलेको चाहिँ उत्पादन र उत्पादकता बढ्नु पर्यो, चौथो कुरो व्यापार व्यवसाय बढ्नु पर्यो होइन। यी सबै कुराहरूको योगदान दिने हिसाबले हामीले पर्यटनलाई पहिलो प्राथमिकता तोकेका छौँ, ऊर्जा विकासलाई चाहिँ हामीले दोस्रो प्राथमिकता, तेस्रोमा चाहिँ हामीले कृषिको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणलाई भनेका छौँ। चौथो विकास हामीले हाम्रो प्रदेशमा उद्योग कारखाना खोल्नै पर्छ भनेका छौँ। ठुलो ठुलो हेभी इन्डस्ट्रीहरू खोल्न नसके पनि हाम्रो चाहिँ साना र मझौला उद्योगहरू खास गरेर माइक्रो फाइनेन्सिङको लेभलमा चाहिँ म्यासिभ रूपले चाहिँ लगानी गर्नुपर्छ भनेका छौँ। र चौथो रूपमा चाहिँ यो सबै चारवटै कामहरू क्षेत्रमा कामहरू व्यवस्थित गर्नको लागि पूर्वाधार चाहिन्छ। त्यस कारणले पूर्वाधार निर्माणमा चाहिँ पूर्वाधारलाई हामीले पाँचौँ प्राथमिकता राखे पनि बजेटको चाहिँ एलोकेसनमा हामीले पूर्वाधारमा 40% बजेट छुट्याएका छौँ। त्यस कारणले यो चाहिँ हामीले हाम्रो प्रदेशको विशेषतामा चाहिँ निर्धारण गरेको कुरा हो। र हाम्रो छैटौँ हाम्रो प्राथमिकता भनेको जनशक्तिको चाहिँ विकास नभइकन, व्यवस्थापन नभइकन यो कामहरू गर्न सक्दैनौँ। त्यस कारणले जनशक्तिको चाहिँ निर्माणमा, उत्पादनमा हामीले जोड दिएका छौँ। र यो सबै छवटा कुराहरू पुरा भइसकेपछि सुशासन चाहिन्छ। त्यस कारणले पर्यटन पहिलो प्राथमिकता, ऊर्जा विकास दोस्रो प्राथमिकता, उत्पादन विकास दोस्रो, यान्त्रिकरण तेस्रो प्राथमिकता, औद्योगिकरण उद्योगको चाहिँ विकास चौथो प्राथमिकता, त्यसको लागि पूर्वाधारको चाहिँ निर्माण र चाहिँ विकास पाँचौँ प्राथमिकता, जनशक्ति र मानवीय संसाधनको विकास होइन छैटौँ प्राथमिकता र सुशासन हामीले सातौँ प्राथमिकता राखेका छौँ। र यी हाम्रो प्राथमिक क्रमहरू जे तोकेका छौँ यी कामहरू चाहिँ त्यसै ढङ्गले सिलसिलेवार ढङ्गले चाहिँ हामीले गर्न सकियो भने हाम्रो प्रदेशको चाहिँ समृद्धि सम्भव छ।
यी प्राथमिकताहरूलाई मिट गर्नको लागि तपाईँले के कस्ता चुनौतीहरूको सामना गर्नु परिरहेको छ र पर्छ जस्तो लाग्छ?
पहिलो कुरा त हामीलाई आवश्यक पर्ने जनशक्ति नै चाहिन्छ हामीलाई होइन, त्यो कार्यान्वयनको लागि। त्यो आजको दिनसम्म चाहिँ त्यो प्राप्त भएको छैन, हुने छाँट पनि देखिँदैन। यहाँ चाहिँ छुट्याइएका चाहिँ कर्मचारीहरू या चाहिँ पठाइएका कर्मचारीहरू चाहिँ राम्रा राम्रा अब अनुभवी अलिकति के अरे परिपक्व खालको कर्मचारीहरू सबै माथि सङ्घमा बस्ने भए, हाम्रो प्रदेशमा फालिएका उसो गरिएका र बाध्यतामा धकेलिएकाहरू चाहिँ आउने जस्तो छाँट देखिएको छ। त्यो चाहिँ एउटा चाहिँ अवरोध हुनसक्छ। दोस्रो अवरोध भनेको चाहिँ बजेटै चाहिँ हामीलाई साह्रै थोरै छ। सङ्घीय सरकारको मर्म विपरीत चाहिँ अन्तर सरकारी वित्त ऐनले चाहिँ के व्यवस्था गर्यो भने 70% चाहिँ हाम्रो रेभेन्यू र चाहिँ तपाईँको अन्तशुल्क चाहिँ केन्द्रमा रहने, 15% मात्रै प्रदेशहरूलाई चाहिँ के अरे दिने भन्दाखेरि यसपटक त 12% मात्रै हामीले पायौँ होइन। त्यस हिसाबले चाहिँ बजेटको चाहिँ अभाव, अनुदानको चाहिँ समानीकरण अनुदान भन्नुहोस् या चाहिँ विशेष अनुदान सशर्त अनुदान भन्नुहोस्, यी सबै अनुदानहरू चाहिँ या राजस्व अनुदान भन्नुहोस्, यी सबै अनुदानहरूमा चाहिँ प्रतिशत नै हामीलाई साह्रै थोरै भयो। हामीले कमसेकम प्रदेशहरूले कम्तीमा चाहिँ 40%, बढीमा 40% र न्यूनतम रूपमा हामीले 33% पाउनुपर्छ भन्ने हाम्रो दावा छ। 33% टोटल चाहिँ रेभेन्यू र चाहिँ अन्तशुल्कको एलोकेसन चाहिँ प्रदेशमा भयो भने प्रदेशले साँच्चै नै चमत्कार गर्न सक्छ विकास निर्माण र उत्पादनमा र व्यापार व्यवसाय बढाउने कुरामा होइन। त्यस कारणले बजेटको एलोकेसन, बजेट थोरै पाउने कुरा साह्रै सबभन्दा ठुलो चाहिँ हाम्रो चाहिँ अवरोध हो, समस्या हो होइन। तेस्रो कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ क्षमता हामीले पनि बढाउनु पर्ने। सबै मन्त्रीहरू नयाँ हुनुहुन्छ, सबै सचिवहरूले पहिलोपटक चाहिँ सहसचिव र मन्त्रालयको चाहिँ कमान्ड सम्हालेर बसेको उहाँहरू पनि अनुभवको कमी छ होइन। र हाम्रो स्रोत र साधन अझै पनि हामीले पाउन सकेका छैनौँ। सर्भिस डेलिभरी गर्नको लागि बजेट चाहिँ के अरे खर्च गर्नको लागि चाहिँ हामीलाई पर्याप्त चाहिँ कार्यालयहरूको चाहिँ अभाव छ। अहिले पनि खानेपानीको जम्मा चाहिँ 11वटा जिल्लामा चाहिँ 5वटा कार्यालय छन्। भौतिक पूर्वाधार विकास के अरे कार्यालयहरू चाहिँ 11वटा जिल्लामा चाहिँ कहाँ चाहिँ सडकहरू भौतिक पूर्वाधारको काम हुँदैन, तर हामी कहाँ चाहिँ तपाईँको 4-5वटा मात्रै छ होइन। कृषिको त्यस्तै 4-5वटा, पशुको त्यस्तै, पशुको त्यस्तै 4-5वटा, र वन र जलस्रोतको बाहेक अरू सबै चाहिँ मन्त्रालयको सबै विषयगत विधाहरूमा चाहिँ कार्यालयको चाहिँ एकदमै अभाव छ। र कार्यालयको अभावको कारणले गर्दाखेरि हामीले बजेट चाहिँ सहिलोसँग खर्च गर्न नसक्ने र जनताले पनि तपाईँको चाहिँ चाँडै सर्वसुलभ ढङ्गले छिटो चाहिँ छरितो ढङ्गले सेवा नपाउने कुरा चाहिँ त्यसले पनि सिर्जना गरिरहेको छ। त्यस कारणले हामीले यो कुरा पनि माथि उठाइरहेका छौँ होइन। र अरू यसबाहेक अरू कुरा भनेको हाम्रो चाहिँ तपाईँको सरकारको काम कहिले जाला घाम भन्ने खालको मनोवृत्ति पनि हामीलाई चाहिँ हाम्रो अवरोधको रूपमा हुनसक्छ होइन। तर पनि हाम्रो चाहिँ कार्यालयमा चाहिँ अरू चाहिँ प्रदेशमा आएका चाहिँ जति कर्मचारीहरू छन् अहिलेसम्म इमान्दारपूर्वक प्रदेश सरकारको मातहतमा रहेर वफादार भएर काम गरेकै छ भन्ने मलाई लाग्छ। अब आगामी दिनमा चाहिँ हुने यस कुराको तलमाथिले गर्दाखेरि र हामीले कतिपय भौतिक संरचना हामीले बनाउने कुराहरू भौतिक संरचना बनाउन नपाउँदाखेरि हाम्रो बजेट चाहिँ कार्यान्वयनमा चाहिँ त्यसले पनि कहीँ न कहीँ अवरोध, असजिलो र समस्या पैदा गर्न सक्छ। र अन्तिम कुरा भनेको प्रहरी प्रशासन प्रदेश सरकारको मातहतमा नआइन्जेलसम्म शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन। शान्ति सुव्यवस्था कायम गर्न नसकिन्जेलसम्म बजेट कार्यान्वयन, जनताको सेवा चाहिँ दिने कुरामा चाहिँ जहिले पनि अवरोध सिर्जना भइरहन्छ भन्ने कुरा पनि हामीले उत्तिकै ध्यान दिनुपर्ने विषय छ।
हामी अन्त्यतिर छौँ। प्रदेश सरकारले कला, साहित्य, सङ्गीत, सूचना सञ्चार, पत्रकारितालाई कस्तो नीति लिन्छ, यसप्रति कुन दृष्टिले हेर्छ र कसरी चाहिँ यसको उन्नयन प्रवर्धनमा लाग्छ?
हामीले एउटा कुरा के ध्यान दिएका छौँ भनेदेखि हाम्रो प्रदेशको जुन खालको चाहिँ विविधता छ, सामाजिक विविधता छ, त्यस हिसाबले प्रदेशको सामाजिक सद्भाव कायम गर्ने कुरा, विविधताभित्र एकता कायम गर्ने कुरा, सांस्कृतिक सहअस्तित्व कायम गर्ने कुरामा चाहिँ हामीले विशेष जोड दिएका छौँ। र यसको साथसाथमा चाहिँ सहकार्य र समन्वयको चाहिँ नीतिलाई पनि हामीले के अरे जोड दिएका छौँ। त्यसो हुँदाखेरि हाम्रो प्रदेश एउटा चाहिँ प्रकृति र संस्कृतिको अनुपम सङ्गम भएको हुनाले प्रकृतिलाई अत्यधिक चाहिँ हामीले दोहन गरेर हाम्रो समृद्धिमा लगाउनुको साथसाथमा हाम्रो चाहिँ जुन संस्कृति सांस्कृतिक जुन विविधता छ त्यो विविधतालाई चाहिँ हामीले संरक्षण सम्वर्धन गर्दै त्यसलाई चाहिँ राष्ट्र निर्माणमा प्रदेश निर्माणमा चाहिँ लगाउन सकियो भने त्यो महत्त्वपूर्ण हुनसक्छ। किनभने आज हाम्रो संस्कार र संस्कृति हाम्रो विकासको बाधक छ। त्यस कारणले संस्कार र संस्कृतिको हिसाबले प्रदेशलाई सभ्य बनाउने कुरा, प्रदेशलाई चाहिँ समुन्नत बनाउने कुरा, व्यवस्थित बनाउने कुरा हामी सोचिरहेका छौँ। त्यसो भएको हुनाले प्रदेशमा पनि हाम्रो कला साहित्य संस्कृतिको चाहिँ संरक्षण गर्नुपर्छ, त्यसलाई हाम्रो प्रदेशको समृद्धिमा चाहिँ जोड्नुपर्छ, हाम्रो पर्यटन प्रवर्धनमा त्यसलाई जोड्नुपर्छ, हाम्रो चाहिँ आर्थिक उपार्जनमा त्यसलाई जोड्नुपर्छ, आर्थिक गतिविधिसँग त्यसलाई पनि जोड्नुपर्छ भनेर हामीले जोड दिएका छौँ। र त्यस कारणले प्रदेश प्रज्ञा प्रतिष्ठानको स्थापना गरेर अगाडि बढ्ने कुरामा चाहिँ हामीले बजेट पनि एलोकेसन गरेका छौँ, हामीले नीति पनि निर्धारण गरेका छौँ होइन। साथै हाम्रो प्रदेश भनेको साँच्चै नै भन्नुहुन्छ भने अब आदिकवि भानुभक्तको चाहिँ जन्म भएको प्रदेश हाम्रो प्रदेश। भानुभक्तले चाहिँ केही नभए पनि नेपाली साहित्य र नेपाली भाषाको एकीकरणमा महत्त्वपूर्ण योगदान दियो। नेपालीहरूको घर घरमा चाहिँ रामायणका माध्यमबाट होइन नेपाली भाषाको प्रवेश गराउने चाहिँ पहिलो व्यक्ति चाहिँ भानुभक्त हो। यो चाहिँ गौरवलाई चाहिँ हामीले चाहिँ हाम्रो अब समृद्धिसँग जोड्नुपर्छ भन्छौँ हामी। पृथ्वीनारायण शाहको कुरा तपाईँले बुझ्नुहुन्छ, भीमसेन थापाको कुरा चाहिँ राष्ट्रको चाहिँ बचाउनको लागि चाहिँ योगदान दिएका हाम्रा सबै चाहिँ के अरे भक्ति थापाहरूको चाहिँ जिल्ला पनि परेको हुनाले राष्ट्रियताको भावना, राष्ट्रवादको भावना हाम्रो प्रदेशमा चाहिँ एकदमै चाहिँ भरपुर छ। त्यस कारणले चाहिँ यो पराक्रमी हाम्रो पुर्खाहरूले चाहिँ अर्जेको चाहिँ के अरे जन्मेको ठाउँ भएको हुनाले हामी यसलाई चाहिँ त्यो साहित्य इतिहाससँग पनि जोडेर चाहिँ हाम्रो गौरव गाथालाई चाहिँ को आधारमा हामीले आजको चाहिँ के अरे भविष्यको चाहिँ समृद्धि खोज्ने, आजको चाहिँ क्रियाकलाप अगाडि बढाउने भन्ने चाहिँ सोच पनि बनाइराखेका छौँ। र साथै प्रदेशमा चाहिँ हरेक विकास चाहिँ अनुसन्धानसँग जोडिनुपर्छ। अनुसन्धानसँग नजोडिएको विषय, अन्वेषणसँग नजोडिएको विकास वास्तवमा चाहिँ दिगो हुँदो रहेछ, थाहै हुँदो रहेछ। त्यसले चाहिँ हामीलाई चाहिँ ठिक ठिक दिशामा अगाडि बढाउँदो रहन्छ भनेर हामीले हाम्रो प्रदेशमा भएका विद्वान, वैज्ञानिक, प्राज्ञ, विज्ञहरूलाई चाहिँ समेटेर प्रदेशको समृद्धि कसरी सम्भव छ भनेर विभिन्न विषयहरूमा चाहिँ अनुसन्धान गरेर चाहिँ हाम्रो विकासको कामलाई अगाडि बढाउनलाई पनि विज्ञान प्रविधि प्रतिष्ठान पनि हामीले गठन गर्ने कुरा सोचिरहेका छौँ। त्यसको पनि गृह कार्य अगाडि बढिसकेको छ, कार्यदल बनिसकेको छ होइन। त्यस कारणले यो कला साहित्य संस्कृतिको चाहिँ धनी प्रदेश, कवि शिरोमणिको चाहिँ प्रदेश पनि हाम्रो, र कवि जनकवि केशरी धर्मराज थापाको पनि प्रदेश हाम्रो प्रदेश, नेपालको गद्य कविताको महान नायक भन्छु म चाहिँ भव्य सिर्जनको पनि प्रदेश हाम्रो प्रदेश होइन। र विकास निर्वाचन साँच्चै नै चाहिँ तपाईँको भौगोलिक समावेशी भएन भने, क्षेत्रगत रूपमा समावेशी चाहिँ विकास भएन भने होइन, समावेशी विकास भएन भने मुलुकको चाहिँ विकास सम्भव छैन भनेर चाहिँ पहिलोपटक चाहिँ क्षेत्रीय विकासको अवधारणा ल्याउने डाक्टर हर्क गुरुङको चाहिँ प्रदेश पनि हो यो। यी सबै महान हाम्रो सपुतहरूलाई, विभूतिहरूलाई हामीले सम्झेर हाम्रो प्रदेशको समृद्धिमा हामी काम गर्छौँ र सबैलाई एकजुट बनाएर काम गर्छौँ। त्यसमा चाहिँ हाम्रो संस्कार संस्कृतिको महत्त्वपूर्ण भूमिका रहन्छ।
प्रदेशमा सञ्चार प्रतिष्ठान बनाउने कुरा पनि एक ताका चलिरहेको थियो, सञ्चार नीति बनाउने कुरा, यो किन आवश्यक पर्यो? प्रदेश सरकारले चाहिँ के गर्न खोजिरहेको खासमा सूचना सञ्चारको क्षेत्रमा?
प्रदेशमा सञ्चार नीति बनाउनु पऱ्यो हामीले होइन। सञ्चार नीति बनाउनु पऱ्यो, साथसाथै विधेयक पनि बनाउनु पऱ्यो हामीले, कानुन पनि बनाउनु पऱ्यो। यसको लागि चाहिँ तपाईँको हाम्रो सूचना आयोगको चाहिँ अध्यक्ष आउनु हुँदाखेरि उहाँले प्रदेशमा पनि सूचना आयोग गठन गर्नु पऱ्यो भनेर सुझाव पनि दिनुभएको छ। अब हामी कतिपय हामीले संरचनाहरू धेरै बनाउँदाखेरि बढी खर्च हुन्छ कि क्या भन्ने चिन्ता पनि मलाई छँदैछ, बजेटको अभाव हामीलाई छँदैछ, कम छँदैछ। तर यी सबै कुराहरू चाहिँ नगरी पनि नभए आजको जमाना सूचना चाहिँ प्रविधिको जमाना हो, सूचना सञ्चारको जमाना हो। त्यहाँले चाहिँ सूचना प्रविधिको विकास नभइकन हामीले चाहिँ सुशासनको परिकल्पना पनि गर्न सक्दैनौँ होइन। सुशासन नभइकन हामीले चाहिँ आर्थिक समृद्धिको कल्पना पनि गर्न सक्दैनौँ। त्यसैले जनताको सेवाको चाहिँ कुरा पनि धेरै टाढोको कुरा हुन्छ। त्यसैले अब सञ्चार ग्राम बनाउने या सञ्चार सूचना आयोग बनाउने कुरा पनि हामीले सोचिरहेका छौँ। तर यो वर्ष चाहिँ हामीले सूचना आयोगको लागि बजेट चाहिँ विनियोजन गरेका छैन। यसपटक चाहिँ हामीले सञ्चार नीति बनाउने र सञ्चार ऐन बनाएर अब अगाडि बढाउनेको लागि चाहिँ हामी सोचिरहेका छौँ। अर्को वर्षमा चाहिँ हामीले यो कामहरू चाहिँ प्रारम्भ गर्छौँ।
हुन्छ, धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद छ।